Introduction.
नमस्कार, म अनिल केशरी शाह, banker.
Date of birth and place.
मेरो जन्मस्थान काठमाडौँ, नेपाल, 1 अगस्त।
Height,
म 5 फुट 11 इन्चको छु।
weight,
मेरो वेट 85 केजी।
hobbies,
मेरो एउटै हबी छ, त्यो भनेको फोटोग्राफी हो and I am passionate about photography.
skills,
मेरो स्किल्सहरू हरेक मान्छेको भरे धेरै स्किल्स होला। मैले आफूलाई आफूलाई भन्नुपर्दाखेरि चाहिँ I think people management, motivation, leadership, यिनीहरू नै मेरो कोर स्किल्स हो जस्तो लाग्छ।
likes food,
Nepali खाना।
likes cloth,
अब लाउनु पर्ने जहिले पनि सुटै हो, सुट सँगसँगै दौरा सुरुवाल पनि राम्रो लाग्छ।
likes movie,
favourite movie अहिले छक्का पन्जा।
likes song,
favourite song त हाम्रो राष्ट्रगानै भन्नु पर्ला अहिले।
likes person,
मलाई I like kind people, जो चाहिँ आत्माबाटै एकदम अरू मान्छेलाई प्रोत्साहन गर्ने, सहयोग गर्ने, त्यस्तो मान्छे चाहिँ मलाई एकदम राम्रो लाग्छ।
like actor,
My favorite actor is Priyanka Karki.
like flesh,
Pokhara.
like flower,
Rhododendron.
like season,
Winter.
likes cloth,
Black.
dislikes cloth,
जुन चाहिँ आफूलाई सुट गर्दैन त्यो क्लोज लाएर हिँड्दाखेरि मान्छे अनकम्फर्टेबल देखिन्छ, त्यस्तो क्लोज चाहिँ मलाई मन पर्दैन।
dislike flesh,
मन नपर्ने प्लेस एकदम धेरै गर्मी भएको ठाउँ चाहिँ मलाई मन पर्दैन।
dislike season,
Rainy season.
education,
My education, I'm a master's in business administration from Faculty of Management Studies, Delhi University. त्योभन्दा पहिला मैले BBA, Bachelors in Business Administration, International Business Finance गरेँ जर्ज वासिङटन युनिभर्सिटी, वासिङटन डिसीबाट। र मेरो स्कुलिङ चाहिँ O Levels, British International School, New दिल्लीमा कम्प्लिट गरेँ।
your childhood,
मेरो चाइल्डहुड अलिक फरक रह्यो अरूभन्दा, किन मेरो मुवा परराष्ट्रमा बस्नुहुन्थ्यो, बुवा युएन डब्लुएचओमा बस्नुहुन्थ्यो। त्यही भएर म र मेरो भाइ 9वटा स्कुलहरूमा गयौँ, फरक फरक स्कुलमा। सुरु यहाँ कान्तिश्वरीबाट गरे पनि धेरै स्कुलबाट गएर अन्तिम दिल्लीमा भयो। So I think change was the constant in my childhood and that has made me very different in my attitude towards change even today. त्यही भएर आज यसो मेरो बचपन हेर्दाखेरि धेरै फरक थियो, धेरै फरक किसिमको मान्छेलाई भेटेँ, धेरै फरक किसिमको अनुभवहरूलाई मैले चाहिँ स्वीकारेँ।
your school life,
मेरो स्कुल लाइफ चाहिँ हरेक 2 वर्ष 3 वर्षमा चाहिँ एउटा स्कुलबाट अर्कोमा म सरेँ। त्यो कारणले गर्दाखेरि नयाँ मान्छेहरू, नयाँ अनुभव, नयाँ टिचिङ कल्चर, यो नयाँ चिजहरू चाहिँ मैले धेरै पाएँ। कतिजना मेरो परिवार साथीभाइहरू चाहिँ एउटै स्कुलमा जानुभयो या दुईवटा स्कुलमा जानुभयो। अब म त 9वटा स्कुलमा गएको भएर चाहिँ अलिक फरक भयो। म र मेरो भाइसँगै भएको भएर सजिलो भयो, किनभने अरू जे चेन्ज भए पनि हामी दुईजना जहिले पनि सँगै थियौँ। तर त्यो बाहेक चाहिँ हाम्रो पुरा संसारै 2.5-3 वर्षमा चेन्ज हुँदै जान्थ्यो। त्यो पहिला चाहिँ त त्यस्तो राम्रो लाग्दैन थियो, तर पछि बानी परेपछि चाहिँ त्यो नहुँदाखेरि अलिकति बोर हुने सिचुएसन पनि होला जस्तो भइसकेको थियो।
Your college life,
मेरो कलेज लाइफ चाहिँ मैले ओ लेभल्स गर्दाखेरि 16 वर्षको मात्रै थिएँ। म अमेरिका गएँ, त्यहाँ कलेजमा एउटा एडमिसन पाएँ र त्यो एडमिसन पाइसकेपछि चाहिँ अरू सबैजना 18-19 वर्षको थिए। सुरुवातबाट नै अनुभव अलिकति फरक किसिमको थियो। त्यहाँ काम गरियो, कहिले पनि नगरेको काम, त्यसपछि पढ्नु अलिक फरक किसिमले पढ्नुपर्ने रहेछ अमेरिकन सिस्टममा, र साथीभाइहरू नयाँ किसिमको बनाइयो। त्यही भएर एकदम एउटा पहिला च्यालेन्जिङ भए पनि पछि गएर चाहिँ आज यसो विचार गर्दाखेरि maybe the some of the best years of my life were those 4 years I spend in college जस्तो लाग्छ। त्यसपछि मास्टर्स गर्दाखेरि जुन दिल्ली युनिभर्सिटीमा गऱ्यो, अनुभव एकदम फरक थियो। फेरि पढ्नु एकदम बढी पऱ्यो, त्यसमा चाहिँ फरक किसिमले केस स्टडिजदेखि लिएर प्रोजेक्ट वर्कहरू धेरै गर्नु पऱ्यो। तर एउटा चिज चाहिँ के मैले सिकेँ भनेदेखि चाहिँ साउथ एसियामै काम गर्ने हो भनेदेखि कम्पिटिसन लेभल कति हाई रहेछ र कति मेहनत गर्नुपर्ने रहेछ भन्ने चाहिँ मास्टर्स गर्दा, एमबिए गर्दाखेरि चाहिँ सिकेँ।
happy moments,
आजसम्म सबभन्दा ह्याप्पी मोमेन्ट मेरो छोरी जन्मेको मोमेन्ट थियो होला, 20th October.
sad moments,
Sad moment मेरो भाइको देहान्त भयो after massive heart attack. I think that is the saddest moment in my life.
angry moments,
रिसाउने धेरै मोमेन्ट्सहरू छ, तर आजसम्म त्यति रिसाएको छैन जस्तो लाग्छ कि त्यो चाहिँ एकदम स्ट्यान्ड आउट मोमेन्टै रिसाउने भनेर। रिस झनक झनक उठ्छ, तर त्यति चाँडै नै रिस पनि घट्छ र फेरि हाँस्नु पनि हाँसिहाल्छु।
embarrassing moment,
अमेरिकामा थिएँ, त्यो बेलामा चाहिँ ड्राइभिङ भर्खर गर्दै थिएँ अमेरिकामा। सबैजना एकदम बिस्तारै गइरहेको थियो, किन आज बिस्तारै गइरहेको थियो? म चाहिँ एकदम चाँडो गएँ। अगाडि चाहिँ एउटा पुलिसको मोटर रहेछ, चाँडो जाने बित्तिकै पुलिसले एकदम स्टप गर्यो। त्यो चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ, किनभने सबैजना मलाई पुलिसले स्टप गर्दाखेरि जाँदाखेरि हङ्क गर्दै ताली मार्दै गइरहेको थियो सबै अमेरिकनहरू। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो जस्तो इम्बारेसिङ चाहिँ मैले कहिले फिल गरेको छैन।
excited moments,
Same as my happy moment, which is the birth of my daughter. Extreme excitement.
nervous moment,
धेरै मोमेन्टहरू छ नर्भस हुने। प्रोफेसनली काम गर्दाखेरि पनि नर्भस हुन्छ, पर्सनली पनि नर्भस हुन्छ। तर मेन चिज चाहिँ नर्भस हुँदाखेरि चाहिँ आफूलाई कसरी सम्हालेर राख्ने, त्यो नर्भसनेसलाई नै आफूलाई काम गर्न कसरी नदिने भन्ने, that is my challenge always.
proud moment,
Again it comes back to my daughter, I think है। As a father, when I look मेरो छोरीको आँखामा हेर्दाखेरि चाहिँ that moment I remember, I think that is the proudest moment that I will ever have in my life.
mother,
मेरो मुवा बिन्देश्वरी शाह, नेपालकै पहिला महिला राजदूत, र त्यो पनि दिल्लीमा, इन्डियामा।
father,
मेरो बुवा डाक्टर नारायण केशरी शाह, उहाँ मेडिकल डक्टर हुनुहुन्थ्यो र करियर उहाँको चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनमा हुनुहुन्थ्यो।
brother,
मेरो एकजना भाइ उज्जवल केशरी शाह, हामी सिर्फ दुईजना मात्रै छौँ जिन्दगीमा, र उसको चाहिँ देहान्त at a very young age heart attack भएर।
wife,
मेरो wife Rati Rajya Lakshmi Shah, it was a arranged love marriage र उसले चाहिँ she is a fitness nutritionist and she looks after her health, the health of her clients and my health as well.
children.
मेरो एउटै छोरी छ, आर्य लक्ष्मी शाह। र धेरैले भन्छ तपाईँको छोरी छोरा जस्तो होला, मैले छोरी छोरा जस्तो चाहिँदैन, मेरो छोरी छोरी जस्तै चाहिन्छ भनेर भन्छु। And that's exactly what I've done.
Favorite family member?
Favourite त सबै भन्नु पर्ला, तर फेभरेट मध्ये पनि फेभरेट चाहिँ मेरो छोरी नै होला। किनभनेदेखि आफ्टर अल बुवा र छोरीको एउटा सम्बन्ध एकदम स्पेसल सम्बन्ध हुन्छ। I am very fortunate to have that.
Address permanent.
एउटै एड्रेस छ मेरो, कान्तिपथ, काठमाडौँ, नेपाल।
Profession.
Banking क्षेत्रमा आउनुभन्दा अगाडि अब बिबिए गरेँ, ब्याचलर्स इन बिजनेस एडमिनिस्ट्रेसन, त्यसपछि एमबिए गरेँ। र म चाहिँ जहिले पनि ब्याङ्कर बन्छु भन्ने थिएन, काम गर्छु, म्यानेजमेन्टको लेभलमा काम गर्छु, पिपल रिलेटेड काम गर्छु भन्ने थियो। त्यो बेलामा 1991मा Grindlays Bank was one of the leading banks, joint venture bank थियो नेपालमा। र एमबिए गरेर फर्किँदाखेरि चाहिँ त्यहाँ अप्लाई गरेँ। त्यो गरिसकेपछि जुन मेरो पढाइको म्यानेजमेन्टको पढाइ थियो त्यो चाहिँ यहाँ चाहिँ राम्रोसँग मैले कार्यान्वयन गर्नु पाउँछु होला भनेर that's why I become a banker.
Works.
काम त ब्याङ्किङ मात्रै होला, तर त्यो सँगसँगै मैले भने as due to my passion in photography धेरै समयमा क्यामेरा लिएर घुमिरहेको हुन्छु फोटो खिच्नलाई। र अहिले चाहिँ बढी से बढी समय चाहिँ मैले युथसँग बिताउन चाहन्छु, युथलाई मोटिभेट गर्ने, युथबाट म आफै मोटिभेट हुने र कसरी हामी सँगसँगै जुन नेपाल हाम्रो सपनामा छ त्यसलाई साकार गर्ने भनेर काम पसिना बगाउने, बुद्धि चलाउने, सँगै सँगै कसरी अगाडि बढ्ने भन्ने त्यतातिर धेरै समय जान्छ।
How do you describe yourself?
As a profession I'm a banker, तर सँगसँगै I think I'm also a motivational talker and I would like to become a life coach to the youth.
Debut.
MBA गरेपछि चाहिँ अब कहाँ काम गर्ने भनेर घुमिरहेको थिएँ। प्रोफेसनलिजम खोज्थेँ मैले, हाम्रो होइन राम्रोलाई प्राथमिकता दिने संस्थाहरू या क्षेत्र खोजिरहेको थिएँ र त्यो मैले ब्याङ्किङमा पाएँ र ग्रिनलेज, नेपाल ग्रिनलेज ब्याङ्किङ पाएँ, लिमिटेडमा पाएँ। त्यो कारणले गर्दाखेरि अप्लाई गरेँ। अप्लाई गरेपछि एउटा इन्टरभ्यू जस्तो भयो। इन्टरभ्यूमा चाहिँ उहाँहरूले हेर्नुहोस् हामी जागिर दिन्छौँ तपाईँलाई, तर असिस्टेन्ट लेभलको 3500 रुपियाँ मेरो स्टार्टिङ स्यालेरी थियो। एउटा विश्वास थियो म केही गर्नु सक्छु यो क्षेत्रमा भनेर, त्यही कारणले ब्याङ्किङमा।
Inspiration.
मेरो इन्सपिरेसन ब्याङ्किङ क्षेत्रमा आउनलाई इनफ्याक्ट त्यो बेलामा कोही पनि थिएन जस्तो लाग्छ है मलाई चाहिँ। तर एकजना हुनुहुन्थ्यो, भावना राणा हुनुहुन्थ्यो, उहाँ ब्याङ्किङमै लागिराख्नु भएको थियो, मेरो दिजु पर्नुहुन्छ। उहाँलाई हेरेर चाहिँ हो त्यस्तो हुनु पाएदेखि गजबै हुन्थ्यो जस्तो लाग्थ्यो। त्यो कारणले गर्दाखेरि पनि ब्याङ्कतिर आकर्षित भएको होला। तर जिन्दगीमा मेरो धेरै मोटिभेसनल मान्छेहरू छ जसले चाहिँ मैले जसकाबाट म सिक्छु। मेरो ग्रान्ड मदरदेखि लिएर मेरो छोरीसम्म धेरै मान्छेबाट सिक्छु। सबै चिजबाट राम्रो राम्रो अलिकति टिपेर त्यसबाट चाहिँ आफ्नो जिन्दगी बनाउने कोसिस गर्छु।
Best work.
मलाई लाग्छ मेरो बेस्ट वर्क अझ आउनु बाँकी नै छ। अहिलेसम्म गरेकोमा चाहिँ जुन किसिमले वित्तीय क्षेत्रमा काम गरेर वित्तीय सेवाहरू धनी, मध्यमवर्गीय, गरिब नेपालीहरूसम्म मैले ल्याउन सकेको छु, त्यो नै मेरो सबभन्दा ठुलो योगदान लाग्छ।
Success.
मेरो छोरीको जन्मलाई मान्छु है। मान्छेले फरक फरक चिज लिन्छ होला, म त त्यही मान्छु। किनभनेदेखि आज मेरो जिन्दगीको पूर्णता कहाँ छ भनेर हेऱ्यो भनेदेखि मैले उसकै आँखामा हेऱ्यो भने मैले त्यो पूर्णता पाउँछु।
Your point of view on friendship.
Extremely important part of life, तर मेरो चाहिँ फ्रेन्डसिप्स एकदम कम छन्। धेरै मान्छेलाई चिन्छु, धेरैले मलाई चिन्ला, तर कोर फ्रेन्ड्स भनेको मेरो एकदम सानो ग्रुप मात्रै छ।
Your point of view on love.
It's the color of life. Love is what makes life livable. र लभको धेरै किसिमको लभहरू छन् र सबै लभहरूलाई अनुभव गर्नुपर्छ जस्तो लाग्छ।
Your point of view on sex.
It's a Integral part of life, something that is required for procrastination as well, and something not to be shy about, and something that one must accept and live with and enjoy.
Your point of view on politics.
Politics चाहिँ यस्तो क्षेत्र हो राजनीति, जसले चाहिँ हाम्रो आफ्नो जिन्दगी, संस्थाको भविष्य, आफ्नो देशको भविष्य बनाउनु सक्छ या बिगार्न सक्छ। अब यहाँले नै विचार गर्नुहोस्, हाम्रो देशको पोलिटिक्सले हामीलाई के गरेको, कस्तो प्रभाव पारेको छ।
Your point of view on business.
Business is what makes the country prosper. पैसा बनाउनु नराम्रो चिज होइन, तर राम्रोसँग पैसा बनाउनुपर्छ, बिजनेस गर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ, ट्रान्सप्यारेन्ट हुनुपर्छ। र जति बढी मान्छेले यो गर्यो त्यति हाम्रो देशको आर्थिक रूपान्तरण हुन्छ र आर्थिक क्रान्ति जुन चाहिँ हामीले सुनि मात्रै राखेको छौँ, यो चाहिँ साँच्ची नै हामीले दिनका दिनका दिन देख्नु पनि पाउँछ।
Your point of view on acting.
All of us are actors in one way or the other. हरेक दिन हामी कसै न कसैलाई एक्ट गरेर आफ्नो एउटा प्रभाव पार्न चाहन्छौँ। But I think acting is something that we also look at movies and in films. मलाई चाहिँ खुसी कहाँ छ भने हाम्रो नेपालको एक्टर्स एक्ट्रेसेसहरूको लेभल एकदम राम्रो भएर गइरहेको छ and they're entertaining us more.
Friendliness.
I think I am a very friendly, extroverted person, very easily accessible person. र मैले फ्रेन्डसिप चाहिँ मान्छेको दर्जा, उहाँको पेसा, उहाँको रकम, आम्दानी हेरेर गर्दिनँ। मलाई मान्छे राम्रो लाग्यो, हाम्रो कमन इन्ट्रेस्टहरू छ, कुरा गर्दाखेरि चाहिँ हाँस्नु मन लाग्छ होइन, हामी इन्टरटेन हुन्छौँ भनेदेखि त्यसरी नै म फ्रेन्डसिपलाई अगाडि बढाउँछु।
First crush.
First crush चाहिँ I think I was in grade 3-4 होला। ग्रिन हेरल्ड भन्ने ढाकामा एउटा स्कुल थियो, त्यहाँ चाहिँ I think there was a girl from I don't remember where, but she was fair and she was blonde and she had blue eyes and she was small just like me. And that I think is my first crush, and I still remember her.
First love.
I think first love happened while I was in high school होला। अब त्यो पपी लभ भन्ने कि के लभ हो, girls boys look at each other. त्यो बेलामा यस्तो होइन, फेसबुकहरू थिएन, कहिले काहीँ सिनेमा हेर्न गइयो, कहिले एक दुईचोटि डिनर खानु गइयो होला। बट अब त्यो लभ भन्ने हो भने, पपी लभ भन्ने हो भने I think that was it.
A first date.
First date भनेको चाहिँ अमेरिकामा गरियो होला होइन, एज एक्चुली डेटमा डेट गएर चाहिँ त्यसमा अलिक फरक किसिमको किन भयो भने म चाहिँ 17 वर्षको थिएँ, ऊ I think she was around 18-19 होला। र अमेरिकामा ड्रिङ्किङ एज 18-19 थियो, so she could drink beer and I had to drink Coke. That's what I remember.
Your dating story.
I think dating story was enjoyable for me and hopefully for the dates that I went in. None of the dates were turned out to be really heavy love stories or anything त्यस्तो. But it was fun while it happened, whether it was a dinner, a movie, a dance, whatever we went to. I think I enjoyed myself. So dating भनेर विचार गर्दाखेरि चाहिँ I always have a smile on my face because the memories are always very sweet. Ours was what I call a arranged love marriage. हाम्रो दुईटा परिवार, we knew each other for ages. So it was not a shocker for anybody that we were getting to know each other. पहिला फ्रेन्डसिपबाट सुरु भयो जस्तो लाग्छ, and slowly, slowly I think that converted into some sort of a higher, deeper relationship, which then converted into marriage, and now we are parents of a lovely daughter.
Memorable moment.
Many memorable moments, but I think the most memorable moment is when I asked my wife to marry me and she said yes.
What do you do when you're angry?
म रिसाउँदाखेरि चाहिँ जिब्रो टोक्छु, किनभने म कराउनु चाहदिनँ, किनभने रिसको झोकमा भनेको कुराहरू पछि गएर चाहिँ पछ्ताउनुपर्छ भन्ने छ। So I remain very silent. People say that is not good, your blood pressure goes up, but that is what I do.
What do you do when you're happy?
When I'm happy, I talk a lot, I share my happiness with everybody because I believe happiness, unlike anger, should be shared. The more you share, the happier you are. So I share my happiness a lot.
What do you do when you're sad?
I stay alone and I stay quiet when I'm sad. I'm very bad at sharing my sadness. I internalize it and I keep it within myself.
What do you do when you're nervous?
Nervous हुँदाखेरि नङ टोक्छु अलिकति, अनि त्यसपछि आफूले आफूलाई फतफताउँछु अलिअलि, अनि त्यसपछि हद केही नलाग्यो भनेदेखि चाहिँ भगवान्तिर गएर अलिकति प्रार्थना पनि गर्छु।
What do you do when you're excited?
I laugh a lot when I'm excited. I laugh a lot. That's what I do when I'm excited.
What do you do when you tense?
Tense हुँदाखेरि टेन्सनको स्रोत के हो भनेर खोजीमा लाग्छु म चाहिँ, किनभने त्यो स्रोतलाई जति सक्यो चाँडो टिपेर फालिदिइहाल्नुपर्छ।
What do you do when love persons get angry?
First, I try to stay very far away from her so that time may do the healing भनेर। If not, then I try to do little things that make her happy so that त्यो रिस चाहिँ जति सक्यो कम होस् भनेर। तर जे गरे पनि कुरा चाहिँ हामी गर्छौँ, किनभने रिस बोकेर बस्यो भनेदेखि त्यो रिस चाहिँ झन् झन् बढ्दै जान्छ। त्योभन्दा धेरै राम्रो कुरा चाहिँ बसेर राम्ररी कुरा गर्नु।
Your vehicles.
मैले चाहिँ यहाँ ब्याङ्कले दिएको छ रेन्ज रोभर, रेन्ज रोभर नै युज गर्छु र मेरो प्रेफरेन्स भेहिकल पनि जिप एसयुभी नै मोटर कार।
Your mobile.
मैले चाहिँ एप्पल युज गर्छु, धेरै भयो एप्पल युज गरेको, र एप्पलको चाहिँ कम्प्युटर सम्प्युटर सबै एप्पल भएर एप्पल। तर अहिले चाहिँ हुवाईको क्यामेरा एकदम राम्रो आएको छ। मैले भने I'm passionate for photography भनेर, त्यही भएर हुवाई पनि एकचोटि ट्राई गरौँ भनेर त्यतातिर पनि प्रयास गर्छु।
Your watch.
Watch चाहिँ ट्याग ह्युर, ओमेगा या Rolex, these are my preferences in watches.
How do you use your free time?
I try to spend time with my daughter, my friends, family. Otherwise, I'm out taking photographs.
Whom do you share good news?
I think most probably my daughter, my wife, my family, my friends.
Any secret?
कसको जिन्दगीमा रहस्य हुँदैन, मेरो जिन्दगीमा पनि छ। तर त्यो रहस्यलाई चाहिँ यहाँ क्यामेराको अगाडि भन्नेवाला रहस्यहरू चाहिँ भएदेखि चाहिँ रहस्य नै रहने थिएन होला। त्यो रहस्यलाई रहस्य नै रहने दिएको छ।
Message?
युथहरूलाई म के भन्छु भने carpe diem, seize the day, seize today. Don't believe when people tell you the future is yours, because the future tomorrow never comes. You will be waiting all the time for the future to come. Seize the day, start living today, start doing today, start leading today. आजबाट सुरु गर्नुहोस् जे गर्ने हो, र सुरुवात अरूले गर्छ भनेर नपर्खिनुहोस्, मबाट सुरु गर्नुहोस्। जे गर्ने, काठमाडौँलाई सफा गर्ने भने मबाट फोहोर टिप्नु सुरु गर्नुहोस्, होइन प्रोफेसनलिजम ल्याउने भने आफू प्रोफेसनल नहौँ, करप्सनलाई एन्ड गर्ने भने आफू करप्ट नहौँ, मबाट सुरु गर्नुहोस्, आज सुरु गर्नुहोस्। If you want to make the Nepal that we all aspire for, that we all dream about, it has to start from each Nepali, it has to start from म. Once that becomes a reality, nobody can stop us. No political party, no ideology, no thought process, nothing can stop us. तर जबसम्म त्यो हुँदैन र हामी भोलिलाई जबलाई पर्खिरहेको छौँ र अरूले गर्ने काम गरिदियोस् भनेर पर्खिरहेको छौँ, त्यो बेलासम्म चाहिँ हामी अगाडि बढ्दैनौँ।
In the end.
In the end, I would just like to say, in life, pursue only one thing, and that is happiness. Do what makes you happy. Look inside yourself, find your core competencies and strengths, dovetail that with what makes you happy, and lead your life like that. Once you lead your life like that, will you be successful? Will you be rich? Will you be famous? I don't know. But I do know you will be happy. You will be happy doing whatever you're doing. You will be happy walking in the path of life that you choose to walk on. And that is all that really matters.